दर्शकवृन्दहरू, सुप्रसिद्ध भीमेश्वर मन्दिरका देवता भीमसेनलाई 19औं पटक पसिना आएको छ। मन्दिरको शिलामा शनिबार मध्याह्नको 12:15 बजे लगातार पसिना आइरहेको हो। मन्दिरका पुजारी काशीनारायण श्रेष्ठका अनुसार मध्याह्नको 12 बजेपछि गरिने छकाल पूजा गर्न लाग्दै गर्दा शिलाको शिरको दाहिने भागबाट पसिना आएको र केही बेरपछि शिलाको बीच भागबाट पसिना आएको हो। शिलाको दाहिनेपट्टिको शिरमा पसिना आउँदा प्रजा अर्थात् जनतालाई अनिष्ट हुने किंवदन्ती रहेको स्थानीय बताउँछन्। स्थानीयका अनुसार केही बेरपछि पुनः बीच भागबाट पसिना आएकोले राज्य र नागरिक दुवैलाई उत्तिकै अनिष्टको संकेत हुन सक्ने अनुमान रहेको छ। यसअघि 2077 मङ्सिर 9 गते 18औं पटक र 2076 माघ 8 गते 17औं पटक भीमसेनलाई पसिना आएको थियो। 2077 मङ्सिरपछि 5 महिना नपुग्दै एकै वर्षमा दुई पटक पसिना आएकोले देशमा अनिष्ट हुने यहाँका गुठियारहरूले अनुमान लगाएका छन्। गत वर्ष सवा घण्टासम्म पसिना आउँदा देशमा कोरोना भाइरसको महामारी भित्रिएको जनविश्वास रहँदै आएको छ। भीमेश्वरको शिलामा पसिना आएपछि मन्दिर व्यवस्थापन तथा गुठियारहरूले स्थानीय रूपमा क्षमा पूजा गरेका छन्। भीमेश्वरलाई पसिना आउँदा घण्टा, नगरा, झ्याली, बाजा बजाएर क्षमा पूजा गर्ने चलन सरकारले लगाएको निषेधाज्ञाको कारण नबजाइएको समितिले जनाएको छ। थप क्षमा पूजाको लागि शिलामा आएको पसिना पुछेको रुवा जिल्ला प्रशासन कार्यालयको रोहबरमा गृह मन्त्रालय मार्फत राष्ट्रपतिको कार्यालयमा पुर्याउने व्यवस्था गरिएको छ। राजाको पालामा पसिना आउँदा भने राजदरबारबाट क्षमा पूजाको लागि पञ्चबली पठाउने चलन रहेको थियो। यसअघि 62-63को जनआन्दोलनको एक महिना अघि तत्कालीन राजा वीरेन्द्र वंशनाश हुनुभन्दा करिब 1.5 महिना अघि र 1990 सालको भूकम्प आउनुभन्दा अघि भीमेश्वरलाई पसिना आएको थियो। दर्शकवृन्दहरू, सुप्रसिद्ध भीमेश्वर मन्दिरका देवता भीमसेनलाई 19औं पटक पसिना आएको विषयलाई यहाँहरूले कसरी लिनुभएको छ? कृपया आफ्नो अमूल्य प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा जनाइदिनु होला। आगामी दिनमा पनि यस्तै अपडेट लिएर तपाईँहरू माझमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म भने इन्द्रेणी खबर हेर्दै गर्नुहोला।